मोरङको भेडियारी बस्तीमा रहेको प्राचीन विराट राजाको दरबार क्षेत्र ऐतिहासिक सम्पदाको रूपमा परिचित भए पनि संरक्षण नहुँदा बिस्तारै लोप हुने अवस्थामा पुगेको छ। 5000 वर्ष पुरानो इतिहासका रूपमा चिनिने यो दरबारमा सम्बन्धित निकायको नजर पुग्न नसक्दा लोप हुने अवस्थामा पुगेको हो। यो क्षेत्रमा रहेको ऐतिहासिक र पुरातात्विक वस्तुहरू बिस्तारै नामेट हुने अवस्थामा पुगेपछि स्थानीयहरू चिन्तित त बनेका छन्, तर सम्बन्धित निकायले चासो नदिँदा संरक्षण भने हुन सकेको छैन। इतिहासका दृष्टिले प्रसिद्ध रहेको यो क्षेत्रमा अपेक्षाकृत ढंगले सरकारको चासो नपरेका कारण निराश बनेका स्थानीय विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्र उत्खनन गरी बहुमूल्य सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको संग्रहालय बनाइसक्नुपर्ने भए पनि कसैले चासो नदिएको गुनासो गर्दछन्।
महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराट राजा दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराट राजा दरबार, विराट राजाको छोरा र हाम्रो अर्जुन वीरानल्लाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बतनामा छ। त्यसको हाम्रो जो गाईहरूको राख्ने ठाउँ त्यहाँ बतना थियो। त्यो हाम्रो बतना ठाउँ भन्ने हाम्रो मधेसी भाषामा बथान भन्दैछु।
एउटा किताब छ कमलकिशोर यादवको घरमा छ, त्यो किताब म पनि हेरेको छु। त्यो किताबमा राजा त्रिभुवनले प्रमाणित गरेको छ कि यहाँ राजा विराटको गढ हो भनेर। 2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनकै सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिचाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मधेस प्रदेशमा ल्याएर यहाँ राजा विराटको ठाउँमा ल्याएको थियो।
विराट राजाको प्राचीन दरबार क्षेत्रमा महाभारतकालमा 5 पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव र 5 पाण्डव पत्नी द्रौपदी एक वर्षसम्म विराट राजाको दरबारमा गुप्तवास बसेको विश्वास गरिन्छ। उत्खननका बेला फेला पारेका खेतीपाती गर्दा, घर बनाउँदा, शिकार खेल्दा, घरायसी काम गर्दाका वस्तु, ढुङ्गाको पिर्का र शिवलिङ्ग आकारका वस्तुहरू स्थानीयहरूले संरक्षण गरेर राखेका छन्।
2026 6-7 फिट अन्डाकारको गोलाकार उसमा पनि भित्रमा पनि मन्दिर छ, जसमा पञ्चमार्का 40वटा पञ्चमार्का मुद्रा निस्केर आज राष्ट्रिय सङ्ग्रहालयमा मातृका पालामा गएको थिए। उस समय विज्ञ तारानाथ मिश्र विज्ञ थिए। उहाँको कारण अब मन्दिर हुँदाखेरि हाम्रो स्पष्टीकरण छ, महाभारत कालमा भीमले यहीँ किचकको मारेको थिए, मारेर यहाँ 1 किलोमिटर पूर्वमा यहाँ किचक वध पोखरी पनि छ। अब स्पष्ट भयो यी मन्दिर वही पुरानै द्वापर कालका मन्दिर हो।
यता विराटनगर महानगरपालिकाले भने यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विगत लामो समयदेखि कसरत गर्दै आएको जनाएको छ। विराट राजाको दरबार परिसरमा रहेको धरोहर पोखरा झण्डै 1 करोड लागतमा निर्माण भइसकेको महानगरका प्रमुख नागेश कोइराला बताउँदछन्।
सरकारको जुन पुरातत्व विभाग छ उहाँले पनि अलिकति इन्ट्रेस्ट लिँदै यो विराट राजाको दरबार चाहिँ यो ठाउँमा थियो या किन यो ठाउँमा थियो भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले पनि साइट क्लियरेन्स गर्नेदेखि लिएर सबै चिज गरेर त्यसलाई चाहिँ नि विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारलाई झझल्काउने चाहिँ हामी प्रक्रिया अगाडि बढाउँथ्यौँ भन्ने कुरा।
ऐतिहासिक र पुरातात्विक महत्त्वका क्षेत्रलाई संरक्षण, समर्थन र विकास गरेमा एउटा नमुना पर्यटकीय स्थल बन्नेमा दुई मत छैन। तर यस क्षेत्रको संरक्षण, समर्थन र जगेर्नामा सम्बन्धित निकायले चासो नदिँदा स्थानीयले संरक्षण प्रवर्धनको जिम्मेवारीमा काँध थापेका छन्। ऐतिहासिक र पुरातात्विक सम्पदा मासिनु भनेको जनताको स्मृति मासिनु हो। आउने पुस्ताले सुन्ने र सुनाउने कथाहरू मासिनु हो। यसैले यहाँ जमिन मुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णोद्धार बनाएर जीवित उदाहरण बनाएमा समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ।